स्वागत छ यहाँलाई हाम्रो अनलाइन टेलिभिजनमा। आज हामीले यहाँलाई भक्तपुरको बिन्दबासिनी मन्दिरबाट पट्टी बाँधेर झर्दै गर्दा देखेका थियौँ होइन। यहाँ चाहिँ आज 75 साल सकिँदै गर्दा शून्य दिनको दिन पारेर आज मन्दिर जानुभएको छ। रामनवमी पनि भन्छन्, चैते दसैँ पनि भन्छन् होइन। अब यसको विशेषता र यहाँले चाहिँ आँखामा पट्टी बाँध्नुको कारण चाहिँ के होला, यसको विषयमा अलिकति प्रस्ट्याइदिनु न हाम्रो दर्शक श्रोताहरूलाई।
यसमा चाहिँ के हो भनेदेखि यो 75 सालको शून्य पोइन्टमा हामी देवताहरू गएका छौँ र यस भक्तलाई हामीले रोजेका छौँ कि देवताको लागि केही हुन्छ, यो संसारको सृष्टिमा विपद पर्न लाग्यो, त्यस कारणले गर्दा ठुलो दुर्घटना हुन लागेको छ, मानव र जीव जन्तुहरूको चाहिँ रक्षा गर्नुपर्छ भनेर हामीले 21 घन्टासम्म नजरबन्द गराएका छौँ र कुनै पनि आँखाको ज्योतिहरू नदेखाउने, अन्नपूर्णहरू पनि नखाने, कुनै जलको पापदानहरू पनि नलिने हामीले मात्रा गरेका छौँ। र आज मात्र जगेश्वरि आमा 10 बजेर 37 सेकेन्डको पला घडीमा निस्किबक्सेको छ। जगेश्वरि आमा डाँडा पाखाबाट जुर्मुर्याइबक्सेको छ। त्यस कारणले गर्दा 72 सालको पोइन्टको हिसाबको पावदान हामीले आज चलाएका छौँ र यो पावदान भनेको जगेश्वरि आमा अब 3 वर्षसम्म जाग्ने पावदान चलेको छ आजबाट। त्यस कारणले गर्दा शून्यको पावदानको समयबाट हामीले चाहिँ गरेका छौँ। 12 बजेर 3 मिनटको पला घडीमा चाहिँ हामीले त्यस मन्दिरको प्रवेश गराएका छौँ र आँखा नजरबन्द पनि गराएका छौँ। 9 बजेर 3 मिनटको पाला घडीमा भोलि नजरको बन्दहरू हामी खोलेर केही के कस्तो घटना हुन्छ भन्ने कुरालाई पनि हामीले त्यतिखेर व्याख्या गर्नेछौँ। र आजको लागि हामीले धेरै समय, धेरै परिस्थिति, धेरै कठिनको समय यो चाहिँ 21 घन्टाको पावदान हामीले नजरबन्द गराएका छौँ यस भक्तलाई। र हामीले सयौँ यो सारा सृष्टिको विश्वभूमिको चाहिँ गुरु चेलाहरू हुनुहुन्छ, माताहरू हुनुहुन्छ, कति उहाँहरूको आङमा हामी सबैको आङबाट कम्पाउन्ड सरी हेर्दाखेरि कोही पनि अहिले त्यस्तो भक्त नपाएको कारणले गर्दा यसै भक्तलाई हामीले 3 वर्षदेखि नै पछ्याउँदै आएका छौँ र त्यस कारणले गर्दाखेरि हामी यस भक्तको शरीर रहेसम्म हामी यसैकोबाट हामीले साथ लिने पनि हामी 33 कोटी देवी देवताले प्रष्ट पारिसकेका छौँ भने बिन्दबासिनी आमाले चाहिँ के भनिबक्सेको छ भने जगतमा ठुलो विपद पर्ने भयो र त्यो विपदको लागि यस भक्तलाई नै चुन्नुपर्छ भन्ने भावनाले गर्दाखेरि हामीले गरेका छौँ। त्यस कारणले गर्दा यो तपाईँहरूको च्यानलको चाहिँ आजबाट सन्देश गरिएको छ र शुभ कार्य शुभ घडीको लक्ष्य रहोस् भन्ने कामना गरेको छु र जगेश्वरि आमाले जाग्दै हुनुहुन्छ भनेर हामीले विश्वमा चिने चाहिँ गर्न खोजेका छौँ। देवतालाई सम्पूर्ण चाहिँ भक्तजनहरूले, सम्पूर्ण भक्त प्रेमीहरू चाहिँ म के भन्न विनम्र अनुरोध गर्न चाहन्छु भने कुनै पनि देवी देवताको हामी चाहिँ भद्रकाली, दक्षिणकाली, मौलाकाली, कुनै कालीहरूको चाहिँ हामी शक्ति हौँ भनेर मानवमा त्यस्तो भरम नफैलाइदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। देवताको नाम बेचेर पैसा कमाउने कार्य नगर्नुहोस् र अन्नपूर्ण आमालाई पनि हजुरहरूले जुन कार्य गर्नुभएको छ, पूजापाठ गर्नुभएको छ, त्यो पनि अन्नपूर्ण आमालाई मुछेर टिका नलगाउनुहोस्। अन्नपूर्ण आमाले श्राप दिइबक्सेको छ। त्यस कारणले गर्दा यो चैते दसैँ भनेको आज अन्तिम पलाको घडी, देवताको विजय भएको दिन, आज उत्सवको दिन र रमाइलोको दिन हुनुपर्ने हाम्रो चाडपर्वलाई अन्य महिनामा लगेर नगाप्नुहोस् भनेर पनि हामीले धेरै प्रकारले भनेका छौँ। त्यस कुरालाई पनि विनम्र अनुरोध गर्दै र यो चैते दसैँको चाहिँ एकदम विजयको घडी उत्सवको प्रावधान थियो भने यो सालदेखि हामीले के गरेका छौँ भने रक्तदानको, रक्तपातको प्रावधानको रूपमा चलेको छ। अहिलेको कली माताले खाने युगको परिवर्तन भएको छ। कलियुगले खाने र सबै मानव चोलामा चाहिँ समाप्तको प्रावधानहरू गर्ने, 3/4 मनुष्य जातिमा 1/4 मात्र यो सारा विश्वभूमिमा 1/4 मात्र राख्ने, अरू सबै समाप्त पार्ने पनि देवी माता पिताहरूले गरिबक्सेको छ। त्यसलाई जगेश्वरि आमालाई कम बनाउनको लागि, जगेश्वरि आमालाई कम खेलाउनको लागि र जगेश्वरि आमालाई दिनमा ल्याउनको लागि हामीले चाहिँ यो भक्तलाई 21 घन्टाको प्रावधान नजरबन्द गराएका छौँ र भोलि 9 बजेर 3 मिनटमा समाप्त हुने र आज 12 बजेर 3 मिनटमा चाहिँ हामीले यो भक्तलाई नजरबन्द गराएका छौँ। त्यस कारणले गर्दा जो जसले हामीहरूलाई सहयोग गर्नुभएको छ, जो जसले भक्ति भनेर राम्रो कार्यमा अगाडि बढ्नु भएको छ, त्यसको लागि म सम्पूर्ण भक्तजनहरूलाई कोटि कोटि प्रणाम गर्न चाहन्छु।